हाम्रो जेनरल पब्लिकको पार्ट भन्दा पनि आफ्नो पार्टबाट चाहिँ गर्न सक्ने जति गरौँ भन्ने हो।
हो, के गर्ने?
अब कोही कोही त अब एकदमै स्टुपिड, अब त्यो एकदम अग्रेसिभ मान्छेहरू पनि आइहाल्छ होइन, त्यसमा त हामीले पनि केही गर्नै सकेनौँ।
हो। आउँछ, आउँछ।
तर सबैजना त्यस्तो हुँदैन नि त, उनीहरूलाई त एकदमै हाम्रो हेल्प एकदम चाहिएरै आउँछ नि त।
हो, हो। What are your future plan? मान्छेहरूलाई इच्छुक हुन्छ नि त, ल टपर मान्छे के गर्ने होला, कसो गर्ने होला, न बाहिरै जाने होला कि होइन, देश छोडेर यस्तो जेम न केही होला कि भनेर चाहिँ हुन्छ होइन। सो त्यसको बारेमा चाहिँ के छ?
मेरो चाहिँ अब नेपालमै बस्ने प्लान छ।
ओके,
पछि इफ पढ्न यताउति गयो भने पनि पछि आएर चाहिँ नेपालमै गर्ने प्लान छ।
हजुर,
सो इनिसियली अब एमडी गर्नु परिहाल्यो एमबिबिएस पछि, त्यो चाहिँ नि आइदर नेपाल ओर इन्डिया सोचिरहेको छु अहिलेलाई।
ओके ओके,
अब अहिले चाहिँ एक्सपोजरै हो भनेर कामै लागिरह, बिस्तारै चाहिँ अब यो काम चाहिँ छोडेर अब पढ्न बस्ने सोचिरह हो होइन।
हजुर हजुर हजुर।
अनि नेपाल कि त इन्डियामै एमडी गरेर त्यसपछि अब डिएम हुन्छ कि फेलोसिप हुन्छ कि के हुन्छ त्यो चाहिँ नि अब विदेशमा गरेर अनि फेरि आएर चाहिँ पछि नेपालमै काम गर्ने प्लान छ मेरो चाहिँ।
बाहिर नजाने, जस्ट नेपालमै केही गरौँ भन्ने जस्तो होला।
त्यही सोच छ।
कस्तो life of doctor in Nepal तिमीलाई एज अ सानो समरी भन्नुभयो कस्तो के लाग्छ?
समरी भन्दाखेरि चाहिँ अब म सानो हुँदाखेरिदेखि नै अब मेरो मम पनि डक्टर हो होइन। अनि अब ती बिहान भन्नाले बच्चा बच्चा हुँदाखेरि चाहिँ अब मम चाहिँ कार्डियोलोजिस्ट भयो, नर्भिकमा चाहिँ हस्पिटल डिरेक्टर पनि हुनुभएको थियो होइन।
हजुर,
अनि म ममसँगै अब कन्फरेन्सहरू पनि जान्थेँ, अनि उता हस्पिटल नर्भिक पनि जान्थेँ होइन।
या
अनि त्यहाँ चाहिँ नि खत्रै ल डक्टर भनेर त क्या खतरा हुँदो रहेछ जस्तो हुने क्या। अब कन्फरेन्सहरू नि अब ठुल्ठुलो होटेलमा हुने त्यहाँ काठमाडौँमा, अनि त्यहाँ नर्भिकमा जाँदा नि सबजनाले कस्तो रेस्पेक्ट गर्ने नि त।
नाइस। हो हो हो,
अनि एज I grown up होइन, अब हामी पनि डक्टर भइसक्यौँ, अनि त्यो रेस्पेक्ट चाहिँ अहिले अलिकति खसे जस्तो लाग्छ कि डक्टरहरूको।
अलिकति है। हो
अब त्यो यसमा चाहिँ अब बोथ पब्लिकको नि पार्ट छ, डक्टरको नि पार्ट छ होला होइन।
हो, ब्लेम गेम खेल्न मिल्दैन।
अब त्यो मिल्दैन, कसैलाई पनि ब्लेम त गर्न मिल्दैन। अब what we can do, हाम्रो हातमा भएको कुरा त हामीले गर्न मिल्यो नि त।
Yeah.
अनि एज डक्टर्स चाहिँ नि हामीले आफ्नो रेस्पेक्ट, आफ्नो इन्टेग्रिटी चाहिँ मेन्टेन गरेर राख्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
As our generation we should live that thing होइन।
हो, यस।
अलिक खस्किएको जस्तो हो त हामी त हो नि अब।
अब हामीले पब्लिकलाई मात्रै जहिले यहाँ हामीलाई रेस्पेक्टै गर्दैन यिनीहरूले, हामीलाई बाल भनेर पनि त मिलेन नि त।
हो हो, नमन दाइसँग हिजो यही कुरा भएको थियो क्या।
ए
सो पेसेन्ट आउँछ, तिम्रो कुन कन्डिसनमा आएको हुन्छ दाइको भनाइ चाहिँ तिम्रो जस्तै उसले त हाम्रो लागि त त्यहाँ 10वटा पेसेन्ट छ, तर त्यो बिरामीको लागि त त्यो एउटा पेसेन्ट त्यो 10जनाभन्दा त कैयौँ माथि हो नि त होइन, हाम्रो लागि त।
हो हो हो
अनि उसले चाहिँ के भन्नु, उसको हेरिदियोस्, मेरो बिरामी, मेरो जान हो, मेरो बच्चा हो, ल हेरिदियो डक्टर साहब मेरो आइदियो भने।
हो हो, एकदम ठिक।
नमन दाइले चाहिँ आज त्यही भन्नुभयो क्या। अब हामीले हेर्दाखेरि चाहिँ तिमीले ए 10जना बिरामी छ भन्ने होइन कि त्यो आमाको सोचले गर्दाखेरि त्यो बच्चालाई त्यो नजरले हेरिदिन पऱ्यो क्या।
हो,
एटलिस्ट गएर के छ समस्या भनेर राम्रोसँग पोलाइटली दुई शब्द बोल्यो, ल बस्दै गर्नु ल डक्टर साहब हुनुहुन्छ, भिड छ, त्योवाला चाहिँ नमन दाइले क्या मिठो कुरा गर्नुभएको थियो क्या, म चसक्क छुवाएको थियो क्या त्यो कुराले चाहिँ।
ट्रु, एकदम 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 हो। अब मोस्ट अफ our viewers त हाम्रो मेडिकल पर्सनलै हुन्छ होला नि त।
अँ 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 अँ
अनि सो म पनि उहाँ सबैजनालाई चाहिँ अब हाम्रो जेनरल पब्लिकको पार्ट भन्दा पनि आफ्नो पार्टबाट चाहिँ गर्न सक्ने जति गरौँ भन्ने हो।
हो, के गर्ने?
अब कोही कोही त अब एकदमै स्टुपिड, अब त्यो एकदम अग्रेसिभ मान्छेहरू पनि आइहाल्छ होइन, त्यसमा त हामीले पनि केही गर्नै सकेनौँ।
हो। आउँछ, आउँछ।
तर सबैजना त्यस्तो हुँदैन नि त, उनीहरूलाई त एकदमै हाम्रो हेल्प एकदम चाहिएरै आउँछ नि त।
हो, हो,
त्यो पार्टमा चाहिँ हामीले पनि अलिकति एम्पथी चाहिँ देखाउनु पर्यो।
पर्छ पर्छ, किनभने त्यो जति चाँडै सिक्यो त्यति राम्रो। त्यो सिक्न सिकिन्छ तर अलि ढिला सिकिन्छ, त्यो चाँडै सिक्न पर्ने कुरा चाहिँ त्यो हो क्या।
हो।